नमस्ते, आज हामी मकवानपुरको दामनमा अवस्थित ऋषेश्वर महादेवको मन्दिर दर्शन गर्न गइरहेका छौँ। हामी अहिले कोटेश्वरको भाटभटेनीमा छौँ। यो भाटभटेनीबाट अब हाम्रो यात्रा सुरु भइसकेको छ। म अरू बिचबिचमा हजुरहरूलाई देखाउँदै जानेछु। धन्यवाद। आज हामी नमस्ते, आज हामी मकवानपुर जिल्लाको दामनमा स्थित ऋषेश्वर महादेव मन्दिरको दर्शन गर्न गइरहेछौँ।
नमस्ते।
हामीलाई यहाँ यात्रा गराउनु हुने हाम्रो विजय भाइ हुनुहुन्छ। हामीलाई एकदमै यहाँ सबैजनालाई समेटेर लग्ने हाम्रो सुनिता दिदी हुनुहुन्छ। अरू सबै भक्तजन साथीहरू हुनुहुन्छ। बसभरि हामी यसरी यात्रा गरिरहेका छौँ। आज मकवानपुर जिल्लाको ऋषेश्वर महादेवको दर्शन गर्न गइरहेछौँ। हाम्रो यात्रा सफल रहोस्। हजुरहरूलाई बिचबिचमा फेरि के कस्तो हुन्छ हामी जानकारी गराउँदै जानेछौँ। धन्यवाद। कोटेश्वरको भाटभटेनीबाट हाम्रो यात्रा सुरु भइसकेको छ। अब हामी सातो बाटोतर्फ गइरहेका छौँ। ऋषेश्वर महादेवको मन्दिरको दर्शन गर्नको लागि गइरहेका छौँ। सबै भक्तजनहरू साथीहरू बसिरहनु भएको छ। यात्रा गरेर रमाइलो छ, रमाइलो लागिरहेछ है। सुरु एकदम रमाइलोसँग फर्किन सकियोस्। धन्यवाद। रमाइलो गर्दै हुनुहुन्छ भक्तहरू, रमाइलो गर्दै हुनुहुन्छ। कति रमाइलो रमाइलो भइरहेछ हजुरहरूलाई। हाम्रो यहाँ भाइ हुनुहुन्छ, सहयोगी भाइ। सिक्रे खोला भन्ने ठाउँमा आइपुगेको छ। चिया पानी खानलाई सबैजना आफआफ्नोतिर लाग्नु भएको छ। ल अब एकछिन अब हामी यहाँबाट फेरि जानेछौँ। चलिरहेको छ। हामी यस्तो हरियाली डाँडा भएको जङ्गल भएको ठाउँमा गइरहेका छौँ। हामीले पुरापुरी अक्सिजन एकदम लिँदै आनन्दसँग गइरहेका छौँ। बाटोमा पर्ने दृश्यहरू रमाइलो छ। पहाडहरू ठाउँ ठाउँमा घुम्ती बाटो असाध्यै रमाइलो लाग्यो। हाम्रो यात्रा गइरहेको छ। बिचबिचमा घुम्ती बाटोहरू आउँछ। हाम्रो यहाँ गुरुजी विजय भाइले एकदमै ध्यानपूर्वक गाडी चलाइरहनु भएको छ। हाम्रो यात्रा सहज बनाएर हामीलाई आरामसँग लाँदै हुनुहुन्छ। अब हामी धेरै बेर लाग्दैन होला, अब त नजिक नजिक आइपुगिसक्यौँ।
छैन, टाढै छ। महँगो पर्दो रहेछ।
हजुर। घरैमा वृन्दावनको गाई बाछा तिम्रै भरमा, वृन्दावनको गाई बाछा तिम्रै भरमा, कृष्ण काले नक्कले नक्कल नपार, कृष्ण काले नक्कले नक्कल नपार, 1600 गोपिनीको आँसु नजार, 1600 गोपिनीको यो भजन नगा।
गोपिनीको मनभित्र काटी पर्दछ।
नकाले नकले नकल नपार, कृष्ण काले नकले नकल नपार, 1600 गोपिनीको आँसु नझार, 1600 गोपिनीको आँसु नझार।
इन्द्रको छेउछाउमा फुलहरू।
काले नक्कले नक्कल
भजन गर्दै रमाइलो गर्दै हुनुहुन्छ सबै भक्तजनहरू।
नक्कल नपार, 1600 गोपिनीको आँसु नझार।
अब थाहा बजार पनि
नगरपालिका पालुङ बजार,
पालुङ बजार थाहा नगरपालिका भन्ने ठाउँ पनि अब कट्न आँटिसक्यौँ। अब नजिक नजिकै पुग्दैछौँ।
पशुपति तिम्रो नाम नटवर स्वामी, पशुपति नटवर स्वामी, पशुपति तिम्रो नाम नटवर स्वामी, पशुपति।
मैले ध्वजापटकै यसो यसो बनाइसकेपछि आएकै छैन।
मौसमले पनि आज राम्ररी साथ दियो हामीलाई, घाम लाग्यो, पानी पर्ला कि भनेर पिर लागिरहेको थियो, तर मौसमले एकदमै साथ दिएर आनन्द भयो। अब आइपुग्न लाग्यो, मन्दिरको दर्शन गर्नेछौँ हामी, ऋषेश्वर महादेवको दर्शन गर्न सबैजना हतारिरहेका छौँ, दर्शन गर्नेछौँ। मरेपछि एक हरियाली जङ्गल एकदमै सुन्दर रहेछ।
दामन लाउनु पर्ने छ, दामन त पुगेछ नि। के हो यो? हामीले यहाँ माथि
हामी दामन आइपुगिसक्यौँ।
फोटो छ अन्त यहाँ सबैजना चढेको छ, सदस्य थियो।
हामी दामन बजारमा छौँ अहिले। अब दामन बजारबाट चाहिँ नजिक नजिकै छ, अब 3-4 किलोमिटर जति। यो दामन।
23, 27।
गाडीमा हल्लिएर भिडियो पनि हल्ली हल्ली खिचिरहेको छु।
वनस्पति पर्वत वनस्पति उद्यान।
हामी आइपुगेका छौँ दामनमा। बस ओर्लेर अब मन्दिरतर्फ जाने तर्फ गर्दैछौँ। साथीहरू ओर्लिँदै हुनुहुन्छ। आज सोमबारको दिन भएकोले यहाँ धेरै यात्रुहरू आउनुभएको रहेछ। गाडी पार्किङ धेरै देखिरहेको छ। अरू बेला त खासै भिड हुँदैन होला, अहिले सोमबार भएर चाहिँ अलि धेरै नै भिड छ। आज साउनको दोस्रो सोमबार। यसरी आएर यहाँ बसिरहनु भएको छ लाइनमा। अब मन्दिर जानको लागि सबैजना हामी भेला हुँदैछौँ। साथीहरू, अब हामी भेला भएर जाने होइन त मन्दिरतिर? ल अब उहाँहरू पनि सबैजना आइसके एकैचोटि सँगै जाउँ, सजिलो हुन्छ है। हामी ऋषेश्वर महादेवको मन्दिरमा गेटमा आइपुगिसकेका छौँ। अब यहाँबाट भित्र प्रस्थान गर्नेछौँ। आज साउनको सोमबार भएकोले गर्दाखेरि अलि भिडै रहेछ। धेरै यहाँ श्रद्धालु भक्तजनहरू धेरै नै हुनुहुन्छ। हजुर, यताबाट। अब भित्र गएर हामी पूजाआजा गर्नेछौँ। हामी दर्शनको लागि गइरहेका छौँ। बाटो सजिलो हुनको लागि खुड्किला खुड्किला बनाएको रहेछ। खुड्किला उक्लेर जानुपर्नेछ। छेउछेउमा रेलिङ पनि छ समाउनको लागि। हामी उक्लिँदैछौँ। थोरै थोरै सास बढेको अवस्था।
नानी कस्तो भइरहेछ तिमीलाई? रमाइलो लागिरहेछ? जुका लागिरहेछ? दर्शक पनि जुका पनि लाग्दो रहेछ है यहाँ चाहिँ। यहाँ आउँदाखेरि हजुरहरू आउँदाखेरि चाहिँ जुका नलाग्ने उपाय गरेर आउनु होला। हजुर, नुन दलेर आउनुपर्छ अरे हाम्रो एकजना श्रद्धालु भक्तजनले भन्नुभएको। नुन दलेर आउनुपर्छ हो।
उकालो ओह्रालो रहेछ।
ल अनि आउने भइरहेको छ भक्तजनहरू, कोही आउँदै हुनुहुन्छ दर्शन गरेर। कतिको भिड छ दिदी?
भिड छ, गाडी नै त्यत्रो छ।
भिड छ, आज साउनको सोमबार भिड छ अरे। हेरौँ भगवानको कसरी अब दर्शन गर्न पाइन्छ, पुगेपछि थाहा पाइन्छ। अलिअलि उकालोको कारण थोरै सास बढेको छ, त्यस्तो अप्ठ्यारो त होइन, हिँड्दै बोल्दै गर्दा अलिकति। यहाँ चाहिँ अलिकति ओह्रालो पनि छ, थोरै उकालो थोरै ओह्रालो, धेरै अप्ठ्यारो रहेनछ, सजिलो रहेछ। भगवान् राम्रो ठाउँमा बस्नुभएको रहेछ। ऋषेश्वर महादेव, ऋषेश्वर
महादेव की
जय।
कस्तरी आएको नि गाडी पनि। हरन त दिइरहेको थियो त, बेलपत्र किनिरहेको ठाउँमा लायो अरे।
ठाउँ ठाउँमा यसरी बार लगाएको छ। ओह्रालो उकालो होस्, सजिलो होस् भनेर बार लगाइदिएको छ। तर अलिअलि उकालो नै रहेछ काहीँ काहीँ चाहिँ, हिँड्ने बानी नभएर होला अलि श्वास बढिरहेको छ थोरै। आज सोमबार भएकोले अलिकति भिड पनि छ, साउनको सोमबार। मन्दिर आइपुग्यो र दर्शन पनि भइसक्यो। आज सोमबारको दिन धेरै भिड छ। त्यहाँ हुनुहुन्छ भगवान। धेरै भिड भएको कारणले पूजा गरेर अघि बाहिर निस्केको। अब म हजुरहरूलाई देखाउन गइरहेको छु।
सेतो झोला हो, प्लास्टिकको सेतो।
यहाँ बुद्ध र हिन्दू दुवैजनाको सङ्गम मिश्रित बुद्ध भगवान बुद्धको पनि यहाँ हुँदो रहेछ। यहाँ घन्टी चढाएको। हजुर, सबैजना दर्शन गर्नलाई लाइन लागिराख्नु भएको छ श्रद्धालु भक्तजनहरू। त्यहाँ चाहिँ
छेउमा चाहिँ लडेला है,
त्यहाँ गणेशजीको मूर्ति छ, त्यहाँभित्र गणेशजीको पूजा गरिन्छ त्यो गुफामा। आज सोमबार धेरै भिड। त्यहाँ धारा बगिरहेको छ, ढुङ्गे धारा। यहाँ पहराबाट रसाएर यसरी पानी टप्प टप्प झरिरहेको छ, पहराबाट पानी रसाएर झर्दो रहेछ। रमाइलो ठाउँ रहेछ। हामीले ऋषेश्वर महादेवको दर्शन गरिसकेर बाहिर आइसकेका छौँ। अब बिस्तारै हामीले बस रोकेका छौँ, अलिकति अगाडि बसमा चढेर घर जानेछौँ। धन्यवाद। आनन्द भयो, रमाइलो भयो हामीलाई।
दर्शन सजिलैसँग पाइयो। अब हामी सबैजना दर्शन गरेर घर फर्किनलाई तयारी गरेर गाडीभित्र बसिसकेको अवस्था छ। अब हामी एकैछिनमा हाम्रो बस हिँड्दैछ अनि हामी आफ्नो घर जानेछौँ। सबैजना रमाइलो भयो आज।
रमाइलो भयो।
भगवान्ले बोलाउनु भयो अनि रमाइलो भयो हामी सबैलाई।
नमस्कार, हामी आयौँ है।
नमस्कार। हस्।